निशा, म यो गाउँ छोडेर सहर जाँदैछु, तर जानुभन्दा अगाडि तँलाई एउटा यथार्थ कुरा भन्न चाहन्छु। सायद तँलाई त्यो कुरा थाहा छैन होला।
कुरा जस्तो सुकै भए पनि उसलाई थाहा नभएकै राम्रो। तँ यहाँबाट खुरुक्क गइहाल त, बीच बाटोमा छेकेर अनावश्यक कुरामा नअल्झाइराख। तिमीहरूका आमा छोरा कस्ता हो भन्ने कुरा हामीलाई राम्रोसँग थाहा भइसकेको छ।
हेर, त बिचमा नबोल, त्यो उसको र मेरो बिचको कुरा हो। मैले उसँग कुनै पनि खराब नियतले कुरा गर्न खोजेको छैन। मलाई उसँग केही वास्तविक कुरा गर्नु छ।
मलाई तेरो केही कुरा पनि सुन्नु छैन।
कहिले पीरमा कहिले जिरमा कहिले जन्जिरमा, कहिले शिरमा कहिले वीरमा कहिले मन्दिरमा, बोकेर सपनाको भारी बहकिरहन्छ यो मन त, थाहा छैन कहिले हुन्छ यो जुनीको अन्त्य। भोग्नु छ अझै कति भावीले लेखेको लेखान्त, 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 लेखान्त।
मान सम्मान इज्जत जति गुमाउन सजिलो छ नि, त्यति पाउनलाई गाह्रो हुन्छ। जबसम्म म यो गाउँमा बस्छु नि तबसम्म तपाईँको इज्जत माटोमै मिलाएर छाड्छु, बुझ्नुभयो?
न घरको ठेगाना छ, न गाँसको ठेगाना छ, न बाँसको ठेगाना छ। एउटा खुट्टा अडाउने जग्गा जमिन धरी केही पनि छैन। यस्ताले मेरो छोरीलाई कहाँ लाएर पाल्छ, के खुवाउँछ? हँ? यसलाई म कसरी एक हुन दिउँ मेरो छोरीसँग?
त्यति साह्रो चाहिँ कसैले कसैलाई पनि हेप्नु हुँदैन क्या। बिचरा एक्लो छ, बेसहारा छ भनेर त्यसरी हेप्नुहुन्छ। झन् सहाराविहीन मान्छेलाई त साथ सपोर्ट पो गरिदिनुपर्छ त, हौसला पो दिनुपर्छ त।
तर बाबा,
मैले भने नि, तिमी पनि खुरुक्क आफ्नो घर गइहाल। अब आइन्दा सौरभको कुरो लिएर मेरो छोरीलाई थप झझल्को आउने कुरा नगर्नु।
अब बाँकी प्रक्रिया तपाईँ आफै मिलाउनु सुनिलजी। अब आउँछ मजा।
म यहाँबाट जान सहिहाल्छु। तँ बढी के छ, तँ घर जा।
बाटोमा हिँड्नै नसकेर बसिराख्नु भएको थियो, मैले उठाएर ल्याएँ।
निशा, म गएँ है।
के भयो बाबु तपाईँलाई? किन अघि नैदेखि नबोली बस्नु भएको? फेरि अनुहार पनि मनिलो छ। के उनीसँग भेट हुन पाइन भनेर मन दुखाउनु भएको हो?
निशासँग भेट्न पाइन भने मन दुखाएको होइन आमा। आज नभए भोलि, भोलि नभए त पर्सि भेट भइ नै हाल्छ। तर उसको बाउले हाम्रो माया सहजै स्वीकार्ला जस्तो लाग्दैन आमा मलाई।
यदि स्वीकार्दैनथे भने बिहे गर्न किन राजी भएका थिए त?
त्यो सबै त उनीहरूको इज्जत नजाओस्, इज्जत जोगियोस् भन्नलाई गरेको रहेछन् आमा। जब मेरो यथार्थ र वास्तविक कुरा थाहा भयो, म निशाको लायक छैन रे, म उसको योग्य छैन रे भन्छन्। मैले निशालाई बिर्सिनु, म कसरी बिर्सिनु आमा? आफ्नो मान सम्मान इज्जत प्रतिष्ठा जोगाउनलाई मेरो मनको भावनासँग खेलवाड गरेँ आमा।
यो त ठुला बडा हुने खानेको सोचाइ र व्यवहार नै त्यस्तै, चाहिँदाको भाँडो नचाहिँदाको ठाडो। उनीहरूलाई तपाईँ हामी जस्तो मान्छेको भावनाको कुनै मतलब हुँदैन बाबु, मन नदुखाउनुहोस्। यदि तपाईँको माया साँचो छ र निशाले पनि तपाईँलाई साँच्चै माया गर्छे भने आफ्नो माया पाउनको लागि निशा आफै लड्ने छे। र मैले उसको आँखामा तपाईँप्रतिको साँचो माया झल्केको देखिरहेकी थिएँ।
के साँच्चीकै मेरो वास्तविक यथार्थले निशाको माया पाउनको लागि लड्ने ताकत राख्छ त? निशाले पनि लड्न सक्ने ताकत राख्ली त?
अवस्थालाई बिगारेर होइन बाबु, अवस्थालाई सुधारेर लड्ने तागत राख्नुपर्छ। हिजोको अवस्था के थियो र आजको अवस्था के भइरहेछ भन्ने कुरा लिएर होइन, भोलिको अवस्था सुध्रिनेछ, राम्रो हुनेछ भन्ने हिम्मत राख्नुहोस् बाबु। अवश्य पनि तपाईँहरूको मायामा सफलता मिल्नेछ बाबु। बाबु, म खाना बनाउँदै राख्छु, तपाईँ पनि बाहिर गएर हात खुट्टा धोएर आउनु है।
तरकारी त अझै पाकेको छैन त आमा।
पकाउँछु नि, हात खुट्टा धोएर आउनु।
ला यो झोला। अनि सुन त, यो झोलामा मैले केही पैसा राखिदिएको छु, तैँले अहिले यही पैसाले खर्च गर, आवश्यक परेमा मैले फेरि तँलाई पैसा पठाइदिन्छु। बाबु तँ अहिले जा, जा बाबु जा जा।
होइन, यसरी अचानक म एक्लैले सहर किन पठाउन लाग्नु भएको आमा? अब त यही गाउँमा यही घरमै सँगै बस्ने भनेको होइन र आमा?
बस्ने हो, तर पुरै बन्दोबस्त मिलाएर हक जमाएर मात्रै बस्ने हो, र त्यो सब गर्नलाई अझै केही समय लाग्छ। त्यसैले तँ अहिले सहर गएर बस, यहाँको मैले पुरै काम मिलाएपछि अनि मैले तँलाई बोलाउँछु, बुझिस्?
यो गाउँको माहौल त्यति ठिक छैन आमा, तपाईँ एक्लैले बस्न फेरि गाह्रो होला नि।
फेरि तपाईँलाई यो गाउँको मान्छेले एक्लै देखेर हेप्न खोज्छन्। म तपाईँलाई एक्लै बस्न दिन्न आमा, म तपाईँलाई एक्लै छोडेर जाँदिनँ।
तैँले मेरो बारेमा केही चिन्ता गर्नु पर्दैन। यहाँको माहौल कस्तो छ, के गरी बस्नुपर्छ, कसरी हिँड्नुपर्छ, त्यो सबै मलाई थाहा छ। बरु त यहाँ बसिस् भने समस्या झन् बल्झिन सक्छ। केही समय म एक्लैलाई काम गर्न दे, अनि सबै कुरा बन्दोबस्त मिलाएपछि सधैँभरि तँलाई यहाँ बस्ने गरी बोलाउँछु। अहिलेलाई जा बाबु, त जा।
अब म सँगै बस्यो भने तपाईँलाई पनि आड भरोसा हुन्छ भन्ने मात्रै हो। अब उल्टै समस्या पर्छ भने म के भन्नु र? ल म गएँ, राम्रोसँग बस्नु होला, आफ्नो ख्याल गर्नु है आमा।
ल बाबु जा।
सारा खोजिसकेँ, यताउता सबैतिर छोरी नै छैन। कहाँ गइछ त यो? अब पानी लिन गई भनेर भनौँ भने गाग्रीभित्रै छ। कतै हिजो मैले रक्सी खाएको कारणले त्यही रिसको जगमा गाउँतिर त गइन यो। के गर्ने होला?
निशा, म यो गाउँ छोडेर सहर जाँदैछु, तर जानुभन्दा अगाडि तँलाई एउटा यथार्थ कुरा भन्न चाहन्छु। सायद तँलाई त्यो कुरा थाहा छैन होला।
कुरा जस्तो सुकै भए पनि उसलाई थाहा नभएकै राम्रो। तँ यहाँबाट खुरुक्क गइहाल त, बिच बाटोमा छेकेर अनावश्यक कुरामा नअल्झाइराख। तिमीहरूका आमा छोरा कस्ता हो भन्ने कुरा हामीलाई राम्रोसँग थाहा भइसकेको छ।
हेर, त बिचमा नबोल, त्यो उसको र मेरो बिचको कुरा हो। मैले उसँग कुनै पनि खराब नियतले कुरा गर्न खोजेको छैन। मलाई उसँग केही वास्तविक कुरा गर्नु छ।
मलाई तेरो केही कुरा पनि सुन्नु छैन। त जहाँ जानलाई हिँडेको होस्, खुरुक्कन आफ्नो बाटो लागिहाल।
तर एकचोटि त मेरो कुरा सुन। हेर, तर म बिच जे जे भयो तेरो बाबाले मेरो आमासँग
निशाले के भनी सुन्नस्, खुरुक्क यहाँबाट गइहाल। अब पुराना कुरालाई कोट्याएर आफूलाई निर्दोष साबित गर्न नखोज। उसले सबै कुरा भुलिसकेकी छे।
होइन। तँलाई चाहिँ के को खसखस? म तँसँग बोलिरहेको छैन, म उसँग बोल्दैछु।
तर मलाई तँसँग केही कुरा गर्नै छैन, न तेरो कुरा केही सुन्नु छ। त खुरुक्कन यहाँबाट गइहाल भनेको सुन्नस्?
अनि निशा, तिमी चाहिँ यति बिहान बिहान कहाँ जान लागि? गौरवलाई भेट्न हो? हिजो मैले पनि तिमीहरूको भेट होस् भन्ने चाहेर उसलाई तिम्रो घरमा तिमीलाई भेटाउन ल्याउँदै थिएँ, तर बिच बाटोमा आउँदाखेरि तिम्रो बाबासँग भेट भयो। त्यसपछि सौरभलाई नाना भाती भनेर त्यहीँबाट फर्काइदिनु भयो। मलाई लाग्दैन कि तिमीहरूको मायादेखि तिम्रो बाबा खुसी हुनुहुन्छ भनेर। झन् तिमी उसलाई भेट्न बिहान बिहान जान लागिरहेछौ, झन् त्यो कुरा थाहा पाउनुभयो भने झन् तिमीमाथि रिसाउनुहुन्छ, झन् क्रोधित हुनुहुन्छ। त्यही भएर हेर निशा, अहिले तिमी घर फर्क।
बाबा अहिले पनि उठ्नु भएको छैन, सुतिराख्नु भएको छ। त्यही मौका छोपेर म सौरभलाई भेट्न जान लागेको। बरु म अहिले जान्छु है।
तिमी त्यसो भन्छौ भने ल जाऊ जाऊ।
निकै चुपचाप देख्छु त काका, अनि उदास जस्तो पनि देखिनुहुन्छ। केही भएको त छैन?
त्यस्तो केही भएको छैन रमेश। अनि कहाँ गएर आइस् त?
म नि वाक गएर आएको काका। अनि काका, अभिषेकलाई त मैले झोला बोकेर सहरतिर गइरहेको देखिरहेको थिएँ।
होइन के भन्छ यो?
हो काका।
ऊ मात्र कि उसको आमा छोरा गएको, अरू कोही त थिएन नि?
खै मैले त उसलाई मात्रै देखेको हुँ।
तैँले उसको अघि पछि निशालाई त देखिनस् नि?
किन निशा घरमा छैन र?
छैन। बिहान उठेर यताउता जताततै खोजिसकेँ, कोठाभरि नि खोजेँ, कहीँ छैन। कहाँ गयो अत्तो पत्तो छैन।
कतै केही कामले गएको होला नि काका?
जहाँ गए पनि भनेर त जान सकिन्छ नि, केही खबरै नगरिकन जुरुक्क उठेर कहाँ चाहिँ गइ त त्यो?
कतै सौरभलाई भेट्न गएको त होइन नि काका?
तैँले ठिक भनिस् रमेश, मैले त यो कुरामा ख्यालै नगरेको। पक्कै पनि त्यो त्यही सौरभले भेट्न गएको हुनुपर्छ।
म एकछिन बाहिर निस्क्यौँ भने तैँले भरि गाउरू देखाएर साइड पारिदिस्। ल म एकछिन गराउँछु।
कहाँ जान लाग्नु भयो र सायद पर्नलाई?
कहाँ जान्ला के जान्ला सबै बताइरहनुपर्छ त तँलाई अहिले भने।
ए भन्नै नमिल्ने पो हो र?
पहिला गएर आउन दिएन, काम बन्यो भनेदेखि त म यस्तो भयो बासु भनेर बताइहाल्छु नि। जानु अगाडि नै किचकिच नगर, तँलाई गरम ल जा पानी राख, म हिँडेँ। साँच्ची ए बासु सुन त, मैले भात पकाएर ठिक पारेर राखिदिएको छु। म आउन ढिलो भयो भनेदेखि मलाई कुर्नु परेन। शान्ति जङ्गलबाट आएपछि तिमीहरू बुढाबुढी खानु, अनि मलाई यसो छोपछाप पारेर राखिदिनु है, आएर खाउँला।
होइन तपाईँ कतिखेर आउनु नि हो र? तपाईँ ढिला आउने भएपछि यति बेला पकाएको खाना त चिसो होला त।
यो गर्मीमा के चिसो हुनु र भने, चिसो भए पनि आएर तताएर खाउँला म। तँ चाहिँ घर बसिरहने, फुत्त निस्किने होइन है।
हवस् हवस्, ढिला आउने भएपछि फोन गर्नुहोस् है त।
ल ल त्यस्तो केही भयो भने म खबर गरिहाल्छु नि। ल गएँ म।
ए बिहानै हिँडिसकेको? हिजै पो खबर गर्न पर्थ्यो नि, यतिखेर फोन गर्छे। ल ल, म तल बस आउनेसम्म लिन जान्छु।
आमा, कसलाई लिन जाने कुरा गर्नुभएको?
हेर्नुहोस् न बाबु, नाति केटोले मेरो साह्रै न्यास्रो मानेछ, अनि मान्दै नमानेर बिहानै गाडी चढेको छ अरे, त्यसैले लिन जाने कुरा गरेकी।
अब आफै आइहाल्छन् नि, किन लिन जानु पर्यो? फेरि एक्लै आउन सक्ने भएर त दिदीले पठाउनु भएको होला।
बाबु अलि सानो छ, बाटोमा अलमल पर्न सक्छ कि भनेर तलसम्म त लिनै जानुपर्छ बाबु।
अनि बाबु सानो छन् भने किन एक्लै पठाउनु भएको त? आफू छोड्न आउनु पर्थ्यो नि।
अब उनीहरू आफै बिजी हुन्छन्, बाबुले मानेन होला अनि गाडीमा राखेर पठाइदिए। बाबु फेरि म भनेपछि हुरुक्कै हुन्छ, उति बेला पनि नजानु सामा भनिरहेको थियो, मैले 2-4 दिनमा आइहाल्छु नि बाबु भनेर आएकी थिएँ। फेरि केटाकेटीको जात जिद्दी हुन्छन्, म पनि उता गएन, ऊ आफै यता आएछ नि।
त्यसो भए म आफै जान्छु नि त, तपाईँ गएर किन दुःख पाउनु पर्यो?
तपाईँ गएर त चिन्नु पनि पर्यो नि बाबु उसलाई, कहिल्यै देख्नु भएको छैन, फेरि अलमलमा पर्नु होला नि। बरु मै जान्छु नि।
उनी कति वर्षको छन् र, कस्तो छन् र? फेरि तपाईँले भन्नुभयो भने त चिनिहाल्छु नि।
बाबु त 10-11 वर्षको छ, यसो हेर्दा काले काले छ, सानो सानो छ, त्यति बढेको छैन, चिनिहाल्नुहुन्छ नि, राम्रो छ।
ए त्यति भए चिनिहाल्छु, तपाईँ चिन्ता नगर्नु। ल म गएर लिएर आइहाल्छु है त।
ल ल बाबु।
ए रमेश, कता हिँडिस्? आइज एकछिन गफ गर्न। होइन के सोचिस् फेरि, आइज न भने। ल आइज बस। के हो एकचोटि बोलाउँदैन आउँदैनस् त, कहाँ हिँडेको थिइस् त?
नरेन्द्र काकाले निशा घरमा छैन, सौरभलाई भेट्न गयो कि भनेर बुझ्न पठाउनु भएको। म त त्यतैतिर बुझ्न जान लागेँ।
ओहो, बुढाले त यसलाई सुराकी बनाएर पो पठाएका रहेछन् त। यसले त्यहाँ गएर निशा र सौरभलाई भेटेको देख्यो भने त बुढाले निशा र सौरभको माया पुरा हुन दिँदैनन्। यो रमेशलाई कसरी हुन्छ त्यहाँ जानबाट रोक्नु पर्यो।
ल त दाइ, म त्यहाँसम्म पुगेर आउँछु।
ए सुन त, निशालाई त मैले अघि पानी लिएर आउँदाखेरि मन्जु घरतिर गएर देखिरहेको थिएँ, बरु त्यो त्यतै होली।
के हो र? त्यसो भए मन्जुकै घरतिर गएको होली नि। अब मन्जुकै घरमा गएको भए म किन खोज्न जानु पर्यो र? बेकारमा हामीले सौरभलाई भेट्न गएको होली भनेर शङ्का मात्रै गरेको।
यदि सौरभलाई नै भेट्न गएको भए पनि तँलाई के को खरखर? बुढाको कुरा सबै मानेर धेरै उनको पछि नलाग है। उनीहरूले एकअर्कालाई माया गर्छन् भने गर्न देन यार। बुढाको कुरा सुनेर बेकारमा त बिचमा किन अवरोध गर्न खोज्छस्?
मैले त्यस्तो अवरोध गर्न खोजेको होइन दाइ। बुढाले काम लगाइसकेपछि मैले नाइ भन्न नसकेर मात्रै काम गर्न खोजेको हो।
अब नाइ भन्न नसकेर जान्छस् पनि जा, तर मैले चाहिँ मन्जु घर गएको देखाएँ है।
ए दाइ जान्न म। अब मन्जु घर गएको भए त एकछिनमा घर गइहाल्छ नि। थकाइ पनि लाग्छ, गएँ म अहिले।
सौरभ?
को हो?
ए काकी नमस्ते।
नमस्ते नानी, नानी पो आउनुहुँदो रहेछ। ल नानी बसौँ।
ए
ल बसौँ।
काकी, अनि हजुर एक्लै हुनुहुन्छ त? सौरभ छैन?
सहरबाट नाति केटो आउँदै रहेछ, उसैलाई लिनलाई तल गाडी लाग्नेसम्म जानुभएको छ बाबु त।
ए, कति बेला गएको काकी? आउने बेला भएको छैन?
भर्खर भर्खर जानुभएको, आउने बेला त अझै भएको छैन। नानीसँग बाटोमा भेट हुन पर्ने, भेट भएन।
नाइ भएन काकी, सायद ऊ अर्कै बाटो गयो होला।
कस्तो समयले पनि अलिकति मात्र फरक पारिराखेको छ नानी। अस्ति पनि बाबुले तपाईँलाई भेट्न जानु र तपाईँ यहाँ बाबुलाई भेट्न आउनु सँगै भएको थियो, आज पनि त्यस्तै भयो। तर केही भएन, भेट्न भनेर आउनुभएको छ, एकछिन बस्नुहोस्, बाबु आउनुहुन्छ अनि भेटेर जानु होला नि।
ऊ आउने कति बेला हो? ढिलो पो हुने हो कि फेरि?
ए अब आइहाल्नुहुन्छ होला नि, एकछिन बस्नु न,
होइन काकी, जान्छु होला म त।
एकछिन बस्नु, बाबु पनि आइहाल्नुहुन्छ। म यसो चिया बनाएर ल्याउँछु है नानी।
होइन होइन, पर्दैन पर्दैन काकी, पर्दैन।
लौ बाबु आउनु जति त यसो चिया खाँदै रखिन्छ, आइहाल्नुहुन्छ नि, म यति बनाएर ल्याउँछु।
तपाईँको छोरी यति ठुली भइसकिन् होला भनेर मैले सोचेको पनि थिइनँ दाइ। कति राम्री अनि कति सुशील पनि रहेछन्। नानीको नाम के हो नि?
मेरो नाम कुसुम आन्टी।
आहा, कति राम्रो नाम। अनि कतिमा पढ्छौ नि छोरी?
भर्खर 12 को परीक्षा दिएर सकाएँ आन्टी। अब रिजल्ट नआउँदासम्म गाउँतिरै बसौँ कि भनेर हिजो मात्र आएकी।
ए राम्रै भएछ। तपाईँलाई पनि खाना पकाएर खान दिने मान्छे थिएनन्, छोरी टुप्लुक्क आइपुगिन्। राम्रै भयो नि दाइ यो कुरा त। अब भने एकदम सजिलो हुने भयो।
उसलाई मैले कहाँ खाना पकाउन बोलाएको त? ऊ त मेरो प्यारी एक्लै छोरी, उसलाई त उल्टै मैले पकाएर खुवाउनु पर्छ।
बाबा, तपाईँहरू गफ गर्दै बस्नुहोस्, म भित्र गएँ।
हुन्छ छोरी,
अनि सुनिलजी, काम त भइरहेछ नि, काम अगाडि बढिरहेछ?
काम अगाडि बढाउने कोसिस गरिराखेकै छु।
कोसिस मात्रै होइन नि सुनिलजी, काम पनि छिटोभन्दा छिटो गर्नु पर्यो नि।
भन्दा साथ कहाँ हुन्छ त? काम कतिको जोखिम हुन्छ भन्ने तपाईँलाई थाहा छँदैछ त। फेरि खाना पल्केकाहरूले सानो सानो काम गर्दा पनि पैसा नलिकन कामै गर्न मान्दैनन्।
अब के कसरी हुन्छ, जसरी भए पनि मिलाउनुहोस्। बरु पैसा खोज्छन् भने दिउँला, तर ढिला चाहिँ नगर्नुहोस् है। अनि याद रहोस् सुनिलजी, यो कुरा तपाईँ र म बिच बाहेक अरू बाहिरकालाई कसैलाई पनि थाहा नहोस्।
तपाईँ ढुक्क हुनुहोस्, कसैलाई थाहा हुँदैन। बरु त्यो लाल पूर्जा चाहिन सक्छ, त्यो कहाँ छ खोइ मलाई दिनुहोस्।
पहिला सबै प्रक्रिया मिलाएर काम अगाडि बढाउनुहोस्। लाल पूर्जा चाहियो भने हामीसँगै जाउँला नि।
त्यो त ठिकै छ, बरु नरेन्द्रजीको नागरिकताको प्रतिलिपि पनि माग्न सक्छ, त्यो पो कहाँबाट मिलाउने?
अब कसरी मिलाउनुहुन्छ त्यो तपाईँ आफै दिमाग लगाउनुहोस्। 30% पाउनुको लागि त्यति दिमाग त लाउनु पर्यो नि सुनिलजी। ल अहिले म गएँ, बाँकी कुरा फोनमै गरौँला।
हस्।
ए मन्जु,
हजुर काका।
निशालाई कतै देखेनौ?
नाइ काका, मैले त देखिनँ। किन निशा घरमा छैन र?
त्यही घरमा नभएर त तिमीले कतै देख्यौ कि भनेर सोधेको।
कतै के कामले गाउँतिर गएकी होली नि।
खै के हो के हो, अब तिमीसँग पनि गएकी रहेनछ। ल भयो अहिले तिमी जाऊ।
ल ल काका।
त्यो रमेशलाई पनि सौरभ कहाँ गएकी छ कि भनेर बुझ्न पठाएको, अहिलेसम्म आएन। अनि ती दुइटै गए चाहिँ कहाँ? यस बेला भइसक्यो।
नानी ल्याउनु गिलास, म धुन्छु।
होइन पर्दैन, म आफै धोइहाल्छु नि।
ल चिया खाएको गिलास पनि म धोइहाल्छु नि, नानीले धुनुपर्छ र।
काकी, सौरभ त अहिलेसम्म आइपुगेन, सायद उसलाई आउन अझै ढिलो हुन्छ जस्तो छ। म चाहिँ जान्छु।
यति बेर त कुर्नुभयो नानी, अझै केही बेर कुर्नु न, सायद बाबु बाटोमा आउँदै हुनुहुन्छ होला।
कुरेर बस्नु त हुन्थ्यो काकी, बाबाले घरमा खोजिराख्नु भएको होला। बरु अरू कुनै दिन आउँछु नि है। काकी, सौरभलाई बरु म आएको थिएँ भनेर चाहिँ भनिदिनु है। अहिले म जान्छु।
हस् नानी ल।
ए निशा, तिमी पनि यतै आएकी छौ?
हजुर काकी,
तिमी निस्किन लागिसके जस्तो लाग्यो, एकैछिन बस नि त, सँगै जाउँला नि।
म आएको पनि धेरै बेर भइसक्यो काकी, जाँदै गरौँ कि भनेर।
बस न बस एकछिन, बाटो एउटै पर्छ दुईजनाको, किन एक्लै एक्लै जानु, मेरो पनि धेरै काम छैन। दिदी नमस्ते, सन्चै हुनुहुन्छ नि?
नमस्ते। सन्चै छ नि मैना बहिनी?
म पनि सन्चै छु।
तपाईँ पनि हाम्रो घरमा बसौँ है।
आउनु मन लाग्यो नि त यस्तो आफ्नो दिदी कहाँ। ल बसौँ ल। गर्मी नि कस्तो बढेको ल, ओहो। निशा बस न बस, आऊ बस न एकैछिन बस न।
बस नानी।
ए सँगै जाउँ क्या, एक्लै एक्लै के हिँड्नु त नि केटा आएर।
अनि मैना, कताबाट आएकी त तिमी? आज त बाटो बिराएर मेरो घरमा पसिछौ त।
बाटो बिरा होइन दिदी, हजुरलाई सम्झेरै आएको। माथि कार्की दाइ कहाँ काम थियो त्यहाँ गएर आएको। अनि अब हजुरसँग भेटघाट नभए धेरै भयो, हजुर आउनु भएको छ भनेर आज चाहिँ भेटेरै जान्छु भनेर छिर्या हो। बाटो बिरा भए त अन्तै पुगिहाल्थेँ नि। सब ठिकठाक छ नि दिदी?
ठिकै छ मैना, चलिरहेछ, दिनहरू कटिरहन्, के हुनु र खै।
यस्तै हो दिदी, दिन कट्दै जान्छन्, जीवन सकिँदै जान्छ, यो संसारको रीत यस्तै हो। साँच्ची दिदी, सौरभ पनि यहीँ बसिया छ अरे भनी मैले सुनेको छु नि, हो त? खोइ त देखिन्न त, कता गए?
अँ बाबु यतै बस्नुहुन्छ, सहरबाट नाति आएको छ, त्यसैलाई लिन जानुभएको। उहाँ निशा नानी पनि सौरभलाई भेट्न आउनुभएको रहेछ। सौरभ बाबु नआएर जान लाग्नु भएको थियो।
मैले रोकिदिएँ। यी नानी पनि सौरभलाई असाध्यै माया गर्छिन्। अब के गर्नु, त्यस्तै पर्यो। सौरभलाई सबै गाउँलेहरूले गाउँ छोडेर गइसक्यो भन्थे, तर त्यो केटालाई तपाईँले यहाँ राखिदिनु भएछ दिदी, राम्रो गर्नुभयो, म चाहिँ खुसी भएँ।
बिचरा सौरभ बाबुको पनि कोही रहेनछ, सबै कुराको चिन्ताले टुटिसकेका रहेछन्। उहाँको कुरा सुनेर मलाई साह्रै दया लाग्यो। बिचरा जाने ठाउँ पनि कहीँ रहेनछ, त्यसैले यहीँ सँगै बसौँ बाबु भने।
उसको मनमा परेको चोटको त हिसाबै नगरौँ दिदी, साह्रै चोट पायो त्यो केटोले। उस्तै मान्छे भइदिए भए सहनै नसकेर आत्महत्यै गर्थे होलान्। तर मलाई खुसी के लागेको छ भने केटो हिम्मतिलो रहेछ। सायद निशाको मायाले पनि उसलाई हिम्मत दियो होला, निशाको माया पाउँछु भनेर पनि रोकिएको हुनसक्छ।
बिचरा यी दुईजना एकले अर्कालाई निकै माया गर्दा रहेछन्। माया गर्दा गर्दै पनि बिहे चाहिँ हुन पाएनछ।
त्यतिखेरको समय परिस्थिति त्यस्तै पर्यो दिदी, तर केही छैन बुझ्नुभयो, जे हुन्छ राम्रैका लागि हुन्छ। मलाई विश्वास छ एक दिन यिनीहरू दुवैजना एकअर्कालाई माया गर्छन् र एकअर्काको हुन्छन् हुन्छन्। लौ त दिदी, एकछिन बसिहालेँ, भेटघाट भइहाल्यो, रमाइलो पनि लाग्यो। यो नानी पनि आत्तिकी छ, मैले रोकेर राखिदिएँ। अब हामी निस्किन्छौँ।
यसो काम नपरे पनि यो बाटो आउँदा जाँदा पस्दै गर्नु है मैना,
पसिहाल्छु नि, आज आएँ त्यस्तै गरेर फेरि आउँछु। बरु तपाईँ पनि आउनु नि, यसो हाम्रो घरमा चाहिँ कहिले छिर्नुहुन्न, मलाई मात्रै आइज भनेर हुन्छ।
फुर्सद हुँदा आइहाल्छु नि म पनि।
ल ल ल, यसो दिदीबहिनी भेटघाट गरिरह्यो भनेदेखि समय पनि कट्छ, मनको कुरो नि गर्न पाएँ, गजब हुन्छ नि। ल अहिले चाहिँ म लागेँ है त।
हो नि, हो नि मैना।
ल ल हिँड निशा, ल ल दिदी, ल बाई।
ल ल।
अङ्कल, हजुरको नाम के हो?
मेरो नाम सौरभ।
हजुर।
अनि तिम्रो नाम के हो?
मेरो नाम आयुष खत्री हो।
ए आयुष खत्री, कति राम्रो नाम। अनि कतिमा पढ्छौ?
म अहिले 5 कक्षामा।
ए पढाइ राम्रै छ नि है? अनि गाडीमा आउँदा तिमीलाई डर लागेन एक्लै?
नाइ, डर लागेन अङ्कल।
के तपाईँ अभिनय सिकेर राम्रो कलाकार बन्न चाहनुहुन्छ? राम्रो कलाकार बनेर music video, telefilm, comedy telefilm तथा ठुलो पर्दाको फिल्म खेल्न चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने काठमाडौँको मैतीदेवीमा रहेको सद्भाव थिएटर तपाईँको लागि उत्कृष्ट गन्तव्य बन्न सक्छ, जहाँ नेपालका चिर परिचित कलाकारहरूद्वारा धमाधम अभिनय कक्षाहरू सञ्चालन भइरहेका छन्। सद्भाव थिएटर मैतीदेवी, सम्पर्क नम्बर 9847882784, 9808245791।